नमस्कार साथीहरू, आजभोलि नेपालमा दिनै पछि जस्तो राजनैतिक दल दर्ता भइरहेका छन्। यसै सन्दर्भमा कतिपयले नेपालमा कम्पनी खोल्न भन्दा दल खोल्न सजिलो छ भनेर व्यङ्ग्य गर्ने पनि गर्नुभएको छ। आजको भिडियोमा हामी कुरा गरौँ कि नेपालमा दल खोल्न साँच्चीकै सजिलो छ त? के कस्ता प्रक्रिया पूरा गरेर दल दर्ता गर्न सकिन्छ? अब विषयवस्तुतर्फै लागौँ। नेपालमा दल दर्ता गर्ने स्पष्ट व्यवस्था राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 5 मा गरिएको छ। यो व्यवस्था अनुसार नेपालमा राजनीतिक दल निर्वाचन आयोगमा दर्ता गर्नुपर्छ। दल दर्ता गर्नका लागि सबैभन्दा पहिले राजनैतिक दलको विधान बनाउनु पर्ने हुन्छ। त्यसपछि राजनीतिक दलको घोषणापत्र बनाउनु पर्छ। यो सँगसँगै दलको झण्डा र चुनाव चिन्ह कस्तो बनाउने हो त्यसको नमुना पनि तयार गर्नुपर्ने हुन्छ। अब यति कागजपत्र तयार गरिसकेपछि कम्तीमा पनि 500 जना मतदाता नामावलीमा नाम भएका नेपाली नागरिकले आफू त्यो बन्न लागेको दलको सदस्य हुन प्रतिबद्ध रहेको पत्र सहित ती व्यक्तिहरूले चाहिँ आफ्नो नागरिकताको प्रतिलिपि वा चाहिँ त्यो मतदाता परिचय पत्रको प्रतिलिपिमा दस्तखत गरेर प्रमाणित गर्नुपर्ने हुन्छ। जसको जसको प्रतिलिपि हो, नागरिकता हो, मतदाता परिचय पत्र हो, उसले उसले सही गर्नुपर्ने हुन्छ। त्यसै गरी ती 500 जना व्यक्तिहरू अरू कुनै पनि दलमा आबद्ध भएको हुनु हुँदैन। जम्मा त्यही जुन खोल्न लागि दल छ त्यसमा मात्रै आबद्ध हुने, अरू कहीँ आबद्ध नभएको हुनुपर्छ। र 21 सदस्य, कम्तीमा पनि 21 सदस्य भएको केन्द्रीय तदर्थ समिति गठन गरेको हुनुपर्छ त्यो दर्ता हुन लागेको दलको। यति मैले भनेको विवरण सहितको कागजातको फाइल तयार गरेर निर्वाचन आयोगमा निवेदन गरेपछि आयोगले आवश्यक जाँचबुझ र प्रक्रिया पूरा गरेर निवेदन प्राप्त भएको मितिले 45 दिनभित्र दल दर्ता गरी दल दर्ताको प्रमाणपत्र निवेदकलाई दिने चाहिँ कानुनी व्यवस्था रहेको छ। अब यो व्यवस्थाले के गरेको छ त भन्दाखेरि नेपालभरिका जम्मा 500 जना मान्छेले समर्थन गरेमा दल दर्ता हुन्छ। आजभोलि दल दर्ता गर्ने त यति धेरै लहर चलेको छ, फेसनै भइरहेको छ, होडबाजी नै चलेको छ, कसले छिटो गर्ने भनेर। यसरी व्यक्ति पछि दल खोलेर कुनै समस्याको समाधान हुने चाहिँ होइन। त्यसैले वैकल्पिक शक्तिहरू सबै एक ठाउँमा एउटै दलमा उभिन जरुरी छ, चाहे त्यो जुनसुकै दल होस्। तर नयाँ जति सबै एकै ठाउँमा चाहिँ आउनै पर्छ। नयाँ नयाँ आफू आफै आफू आफै दल दर्ता गर्दै जाने हो भनेदेखि दल दर्ताका लागि जुन अघि मैले भनेको 500 जना छन् निवेदन गर्ने, तिनै 500 को मात्रै भोट आउने सम्भावना रहन्छ है अलिक पछि गएर। किन सबै दल खोल्ने भनेपछि त कसले कसलाई भोट हाल्ने त, हैन? व्यवसाय गर्न चाहनेहरूले आफ्नै कम्पनी खोलौँ, तर समाजसेवा गर्न चाहनेले, देश बनाउन चाहनेले चाहिँ आफ्नै दल नखोलौँ। समान लक्ष्य र उद्देश्य बोकेका वैकल्पिक शक्तिहरू एक ठाउँमा उभियौँ। यदि नयाँ नयाँ बीचमा नै प्रतिस्पर्धा गर्ने हो भने पुरानाले सरकार बनाएर फेरि नयाँ जतिलाई विभिन्न बहानामा जेलको हावा नखुवाउलान् भन्न त सकिन्न।